अर्को ठूलो विश्वयुद्ध कहिले होला? आजको यो अनिश्चित संसारमा यो प्रश्न धेरैको मनमा छ। तर यसको जवाफ खोज्न आज हामी कुनै राजनैतिक विश्लेषणतिर होइन, बरु बाइबलीय भविष्यवाणीको एउटा धर्मशास्त्रीय व्याख्यातिर जाँदैछौँ। यो स्रोत सामग्रीले ऐतिहासिक घटनाहरूलाई एउटा भविष्यवाणीको समयरेखासँग कसरी जोड्छ त? आउनुहोस्, यसले कोरेको भविष्यको यो रोचक र सायद केही हदसम्म डरलाग्दो चित्रलाई निहालेर हेरौँ।
अब यसले हामीलाई एउटा एकदमै आधारभूत प्रश्नमा ल्याइपुर्याउँछ। के विश्वयुद्ध जस्ता ठूला घटनाहरू साँच्ची नै बाइबलीय भविष्यवाणीमा उल्लेख गरिएका छन्? यो विश्लेषण यहीँबाट सुरु हुन्छ। यसको मान्यता के छ भने यी घटनाहरू केवल यत्तिकै भएका भू-राजनीतिक घटना होइनन्, बरु एउटा विशाल, पहिल्यै नै लेखिएको कथाका हिस्सा हुन्।
यहाँको मुख्य आइडिया नै तीन ठूला तरवारहरूको भविष्यवाणी हो, जसलाई ईश्वरीय न्यायको कामको रूपमा हेरिन्छ। यो व्याख्या अनुसार प्रथम र द्वितीय विश्वयुद्ध पहिलो दुई तरवार थिए। यसको मतलब तेस्रो र अन्तिम न्यायको काम आउन अझै बाँकी छ।
ल, आजको यो विश्लेषणमा हामी के के हेर्छौँ त भन्दा पहिले त भविष्यवाणी गरिएको महायुद्धको अवधारणालाई बुझ्नेछौँ। त्यसपछि यो कहिले हुन्छ भन्ने बारे दुई फरक दृष्टिकोणहरू, एउटा दोस्रो मोहर र अर्को छैटौँ तुरहीलाई जाँच्नेछौँ। हामी हेर्नेछौँ कि कसरी दुवैले एउटै परिणामतर्फ डोर्याउँछन् र अन्तमा यो व्याख्याअनुसार त्यसपछिको समयमा के हुन्छ भनेर पनि हेर्नेछौँ।
त्यसो भए सबैभन्दा पहिले यसको आधारभूत अवधारणाबाटै सुरु गरौँ न त। यो दृष्टिकोणमा ठूला युद्धहरूलाई मानिसको गल्तीको रूपमा मात्र होइन, बरु ईश्वरीय न्यायको एक साधनको रूपमा हेरिन्छ, जुन विश्व मञ्चमा घट्दैछ।
यो विश्लेषणको लागि धर्मशास्त्रीय आधार प्राय मत्तीको पुस्तकको यही खण्डबाट लिइन्छ। यहाँ युद्धहरूलाई प्रसव वेदनाको सुरु भनेर वर्णन गरिएको छ। यसको अर्थ यो आफैमा अन्त्य होइन, तर आउन बाँकी रहेका ठूला घटनाहरूको संकेत मात्र हो।
त्यसो भए यो विश्लेषणको जग के हो त? यो केही मुख्य विचारहरूमा आधारित छ। पहिलो, यी युद्धहरू न्यायको कामको रूपमा हुन दिइन्छन्। दोस्रो, दुई विश्वयुद्धहरू यस प्रक्रियाका पहिलो चरण थिए र एउटा अन्तिम युद्धको भविष्यवाणी गरिएको छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा यो मान्यता छ कि यो न्याय संसारबाट होइन, तर परमेश्वरका जनहरू अर्थात् मण्डलीबाट सुरु हुन्छ।
अब यसले हामीलाई तेस्रो विश्वयुद्ध कहिले हुन्छ भन्ने बारे पहिलो मुख्य सिद्धान्तमा ल्याइपुर्याउँछ। यो दृष्टिकोणले यसलाई प्रकाशको पुस्तकमा भएको एउटा निकै नाटकीय घटनासँग जोड्छ, त्यो हो दोस्रो मोहरको उद्घाटन।
प्रकाशको पुस्तकको यो खण्डले रातो घोडामा सवार एक व्यक्तिलाई ठूलो तरवार दिएर पृथ्वीबाट शान्ति खोज्ने र मानिसहरूलाई एक अर्काको विरुद्धमा उठाउने शक्ति दिएको वर्णन गर्दछ। यो व्याख्यामा त्यही ठूलो तरवार नै तेस्रो विश्वयुद्ध हो।
तर यो व्याख्याको सबैभन्दा डरलाग्दो कुरा त के हो भने यसले हुने विनाशको स्तरबारे पनि बताउँछ। भविष्यवाणी अनुसार मोहरहरू खोलिएपछिको युद्ध, अनिकाल र महामारीले सम्पूर्ण ग्रहको 1/4 जनसङ्ख्यालाई सखा पार्नेछ। सोच्नुहोस् त, त्यो विनाशको स्तर कल्पना गर्न पनि कति गाह्रो छ।
त्यसो भए छोटकरीमा भन्नुपर्दा यो पहिलो दृष्टिकोण यस्तो छ, तेस्रो विश्वयुद्ध दोस्रो मोहर खोल्दा सुरु हुन्छ। पछि आउने जुन 20 करोडको सेनाको कुरा छ, त्यो युद्ध सुरु गर्ने शक्ति होइन, बरु युद्धलाई अन्त्य गरेर एउटा नयाँ विश्वव्यापी शक्तिको लागि बाटो बनाउने शक्ति हो।
तर यो मात्र एउटा व्याख्या होइन, अर्को पनि प्रमुख व्याख्या छ। अब दोस्रो सिद्धान्ततिर लागौं, जसले युद्धको लागि एउटा फरक भविष्यवाणीलाई संकेत गर्छ, त्यो हो छैटौं तुरहीको आवाज।
यो दृष्टिकोण चाहिँ प्रकाशको पुस्तकको एक फरक खण्डमा आधारित छ। जब छैठौं तुरही बज्छ, युफ्रेटिस नदीमा बाँधिएका 4 स्वर्गदूतलाई छोडिन्छ र उनीहरूसँगै 20 करोडको एउटा विशाल सेना आउँछ।
यो परिदृश्यमा त विनाशको स्तर अझै ठूलो छ। यो 20 करोडको सेनाले विश्वको बाँकी जनसङ्ख्याको थप 1/3लाई समाप्त गर्ने भविष्यवाणी गरिएको छ। विनाशको आँकडा झन्झन बढ्दै जान्छ, जसले यो द्वन्द्वको एउटा निकै भयावह चित्र कोर्छ।
त्यसो भए यो दोस्रो दृष्टिकोणको तर्क के हो भने दोस्रो मोहरका युद्धहरू केवल सुरुवाती सङ्घर्षहरू हुन्। वास्तविक तेस्रो विश्वयुद्ध त छैठौं तुरही बजेपछि मात्र सुरु हुन्छ, जुन यही 20 करोडको सेनाले लड्छ। अनि युफ्रेटिस नदीको नाम उल्लेख भएकाले यसको सुरुवात मध्यपूर्वमा हुन सक्ने संकेत पनि मिल्छ।
ल, हामीले दुई फरक समयरेखा, दुई फरक सुरुवात बिन्दुहरू हेर्यौं, तर यो स्रोत सामग्रीका अनुसार यिनीहरूमा भिन्नता भए पनि दुवै बाटोहरू एउटै गन्तव्यमा पुग्छन्।
यो तालिकाले दुईटै दृष्टिकोणलाई एकदमै प्रष्ट पार्छ। हेर्नुहोस् त, युद्धको सुरुवात कहिले हुन्छ, मुख्य शक्ति को हो र त्यो विशाल सेनाको भूमिका के हो भन्ने कुरामा फरक भए पनि तिनीहरू एउटै महत्त्वपूर्ण साझा परिणाममा सहमत छन्। त्यो हो एउटै एकीकृत विश्वव्यापी शक्तिको उदय। यही नै मुख्य निचोड हो।
अनि यहीँनिर आएर यो विश्लेषणले आफ्नो अन्तिम निष्कर्ष दिन्छ। तेस्रो विश्वयुद्ध दोस्रो मोहरको बेला होस् वा छैटौं तुरहीको बेला, भविष्यवाणी गरिएको परिणाम एउटै छ, एउटा विश्वव्यापी सरकारको स्थापना।
अब यो परिणामलाई बुझ्नको लागि दुईवटा प्रतीकात्मक शब्दहरू बुझ्नुपर्ने हुन्छ। पशुलाई युद्धपछिको यही विश्वव्यापी सरकारको रूपमा व्याख्या गरिन्छ र बेबिलोनकी वेश्यालाई एक शक्तिशाली धार्मिक राजनीतिक संस्थाको रूपमा हेरिन्छ जसले पशुलाई पर्दा पछाडिबाट नियन्त्रण गर्छ।
त्यसो भए महायुद्ध सकिएपछि के हुन्छ त? यो अन्तिम खण्डले त्यसपछि सुरु हुने भनिएको भविष्यवाणी गरिएको नयाँ युगको वर्णन गर्छ।
भविष्यवाणी अनुसार पशुको शासनको एउटा एकदमै निश्चित अवधि छ, 42 महिना। यो 3.5 वर्षको समयमा विश्वव्यापी सरकारले शासन गर्नेछ र यो विश्वासीहरूका लागि निकै ठूलो सतावटको समय हुनेछ। त्यसो भए यो विश्लेषण अनुसार घटनाक्रम कस्तो हुन्छ त भन्दा पहिले एक विनाशकारी विश्वयुद्ध, त्यसपछि पशु अर्थात् एउटा विश्वव्यापी सरकारको उदय, त्यसपछि 42 महिनाको सतावटको अवधि र अन्तमा दुई साक्षी भनेर चिनिने 1,44,000को समूह यो शक्तिको विरोधमा खडा हुन देखा पर्छ।
यो अन्तिम समय कुनै सामान्य समय होइन है। यो एकातिर तीव्र आत्मिक युद्ध र चरम सतावटको समय हो, तर अर्कोतिर तिनै मानिसहरूका लागि विशेष ईश्वरीय सुरक्षाको समय पनि हो। यो एकै पटकमा विनाश र संरक्षण दुवै घटिरहेको क्षण हो।
अन्तमा यो सम्पूर्ण विश्लेषणले के गर्छ भने यसले विश्वव्यापी द्वन्द्वलाई यत्तिकै भएका राजनीतिक घटनाहरूको श्रृङ्खलाको रूपमा होइन, बरु एउटा विशाल पूर्वनिर्धारित भविष्यवाणीको समयरेखाका अन्तर्सम्बन्धित भागहरूको रूपमा हेर्ने एउटा ढाँचा प्रस्तुत गर्दछ।
अनि यो सबै कुराले हामीलाई एउटा अन्तिम तर निकै गहिरो प्रश्न सोच्न बाध्य बनाउँछ। यदि विश्वका घटनाहरूलाई साँच्चै नै भविष्यवाणीको एउटा अंशको रूपमा हेर्ने हो भने यसले वर्तमान र भविष्यप्रतिको हाम्रो दृष्टिकोणलाई कसरी परिवर्तन गर्ला? यो विचार गर्न लायकको एउटा गहन प्रश्न हो।